बाख्रा हरायो गाइस, बाख्रा हराएर कहाँ गयो गयो? बाख्रा हरायो, बाख्रा कहाँ हरायो कहाँ? 10वटा बाख्रा, घरमा 5-6वटा पाठा छ, 20वटा बाख्रा छ। यस्तो कुद्नुपर्छ कि। बाख्रा हरायो गाइस। छैन, यतै हुनुपर्छ। लास्टै कहाँ जान्छ थाहै हुँदैन। फाइनली गाइज, म चाहिँ अहिले गोठाला गर्दैछु है, गाउँमा आइपुगेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि back to my new vlog, मेरो भ्लगमा हजुरलाई स्वागत छ। एकदमै न्यू भ्लग हो। आज गोठाला गर्दैछु। अनि गोठाला गर्ने क्रममा चाहिँ यता हेर्नुहुन्छ भने तपाईँले तल गोरु देख्नुभयो नि, त गोरु छ। अनि एक हल गोरु भनौँ न, एक हल गोरु छ। अनि बाख्रा 8-9वटा 10-12वटा बाख्रा छ। अनि कति राम्रो सिम देख्नुभयो पारी हेर्नुहोस् त, आमामामा होइन, एकदम दामी सिम देख्नुभयो नि। मैले फर्स्ट टाइम गाईबस्तु हेर्दैछु क्या, जिन्दगीको पहिलोचोटि गाईबस्तु गोठाला म यो हो, त्यही भएर पहिलोचोटि गाईबस्तु हेर्दैछु। उता चरिरहेको छ, देख्नुभयो नि होइन, चरिरहेको छ। 26-27 वर्षपछि मैले धारामा पानी खाँदैछु है गाइस, पानी खाँदैछु। एकदमै सुन्दर पानी, यहाँको पानी खायो भने प्राय अरू खाजा केही खानु पर्दैन, त्यस्तो सुन्दर पानी अनि एकदम मिठो पानी छ। त्यसै म पानी खाँदैछु। यहाँ चाहिँ एउटा फुल पनि रहेछ, कस्तो एकदम सेतो फुल हेर्नु त, कति राम्रो फुल है, सेतो एकदमै राम्रो छ। अब के भन्नु अरू त है, सबै सम्पर्कमा एकदम राम्रो छ। कोही कहाँ कोही कहाँ जान्छ कि बाख्रा पनि सँगै सँगै बाख्रा चर्दैन नि त, त्यही दुःख दिन्छ कि यति दुःख दिन्छ कि। पर नि बाख्रा पुगिरहेको छ, ऊ पर नि हेर्नुहोस् त, पर यता पनि छ बाख्रा, यता जाँदैछ। अब चाहिँ घर जान लाग्यो बाख्रा चाहिँ। अब रात परेपछि आफै थाहा पाउँछ क्या, अनि घर आफै जान्छ बाख्रा। खासै हामीले भनिराख्नै पर्दैन, बाख्रा आफै आफै घर गइहाल्छ है। अरूले भन्छ यो भिडियो कस्तो राम्रो छ, क्लियर छ, केबाट खिच्नुहुन्छ भन्थ्यो। मैले चाहिँ मोबाइलबाटै हो खास चाहिँ, अनि क्यामेराबाट खिच्दाखेरि एक्लै अप्ठ्यारो पनि हुन्छ होइन, अनि मोबाइलबाटै भिडियो चाहिँ बनाउने गर्छु। तर एकदमै राम्रो आउँछ। अब मोबाइल पनि सामान्य मोबाइल होइन, त्यही भएर पनि अनि क्लियर आउँछ। अनि तपाईँलाई मैले देखाइरहेको छु बाख्राको भिडियो होइन, अब इत्यादि। बाख्रा जम्मा 10वटा छ, अरू फेरि मसिनो पाठाहरू पनि फेरि 5वटा छ। अनि त्यो अहिले म देखाइहाल्छु, त्यो गोठमा छ भने त्यो चाहिँ मसिनो पाठाहरू चाहिँ पानीमा फुकाउनु हुँदैन नि त, कुद्यो भने जुका पर्ने सम्भावना बढी मात्रामा हुन्छ। अनि त्यही भएर। पोखरा जाँदा गाएको गीत काठमाडौँ जाँदा भुलेछ निष्ठुरी मायालु, गोठालो जाँदा गाई गोठालो जाँदा लाएको माया खेतालो जाँदा भुलेछ। हेर्नु, सबैजना ऊ माथि माथि पुगिसक्यो, तिनीहरू तल तल। खोर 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 ऊ माथि पुगिसकेको छ। हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा त माथि पुग्दछ, पुरै पछाडि छोडिरहेको छ। खोर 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 खोर।
अब घर गएर मजाले सुत्ने हो है। अब सुत्नु पऱ्यो नि, दिनभरि अब कुद्या छ होइन, थकाइ लाग्यो होला होइन, निन्द्रा लाग्छ मानिसलाई जस्तै हो नि होइन, मानिसलाई थकाइ लाग्छ, बाख्रालाई पनि थकाइ लाग्छ, पाठालाई पनि थकाइ लाग्छ। त्यही भएर अब सुत्ने है। अब पानी आउँछ, पानी झरी आउँछ होइन, त्यही भएर सुत्नुपर्छ। अब हिँड हिँड हिँड, अब घर गएर सुत्ने हो है मित्रहरू। हाम्रा मित्रहरू एकदमै, मित्रहरू माथि खोर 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 मित्रहरू पत्र गइसकेछ। मित्रहरूले भएन, उपद्रो गर्नु भएन। मित्रहरूले उपद्रो गर्छ, उपद्रो गर्नु भएन। मित्रहरू फटा छ मित्रहरू। खोर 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 खोर, एउटा चाहिँ बाहिर निस्केछ। खोर खोर। कहाँ छिरा, कहाँ छिरा, कहाँ छिरा, म तान्छु, म तान्छु, म तानेर निकाल्छु नि। यही होइन फट्टा। अब म भिडियो यहाँ राख्छु, हेर्नुहोस् है, म उहाँलाई ल ल दुख्यो होला नि मित्रहरू, फटाफट मित्रहरू। हाम्रा मित्रहरू फटा हुनुहुन्छ, घाँस खानुपर्नेमा कोदोको बियार खानुहुन्छ। ल त्यसो भन्दा भन्दै आइपुग्यो, गोठमा आइपुग्यो। अब को कता को कता भन्ने कुरा हो। अब छुट्टिनु पर्यो। खोर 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 खोर। हेर्नुहोस्, टेर्दै टेर्दैन, मैले भनेको टेर्दैन। अब के गर्ने, यस्तै छ। म त एकछिन भिडियो बनाउनु पर्यो, भिडियो हाम्रो मित्रहरूको भिडियो। ऊ हेर्नुहोस् त, हेरेको यस्ता यता घुमेको कोही कोही। ल ल ल, अब त पस्ने खोर सबै सबै यता यता हो, सबै त यता होला नि त। यता दुईजना आयो, यता तिनजना आएछ, तिन चारजना आएछ। अब जाने। पर्दैन, पैसा पनि पर्दैन। अनि पसिना पसिना भयो है, एकदम गाह्रो छ। भित्र यो चाहिँ खोरभित्र हो। खोरभित्र हेर्नु भने मसिनो पाठाहरू देख्नुभयो नि, यता पनि छ, यता पनि छ मसिनो पाठा होइन। अनि लुकिरहेछ कि एउटा, यो यसले हान्छ, यसले हान्छ, त्यही भएर सबै मसिनो मसिनो पाठाहरू चाहिँ लुकिरहेको छ भित्रभित्र। यो चाहिँ माउ भइहाल्यो। अनि मसिनो पाठाहरू छ यहाँ, यता लुकिरहेछ। अनि यता पनि छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा जम्मा 6वटा पाठा छ यहाँ। यहाँ पनि लुकिरहेछ सानो पाठा, यहाँ लुकिरहेछ है। खानेकुरा त होइन, यो त नबानी। एहे, म त हानेको आफ्नो आफ्नो बच्चा चिन्नु छैन हानो। सबैलाई बाई बाई बाई। माले माले भने पनि झाले भन्ने हुन्छ यो सानो होइन, यो जोत्ने जोत्छ क्या यसले मजाले। यसमा खेतहरू जोत्ने यो। अनि यता चाहिँ छ तारे, यसको चाहिँ लामो लामो सिङ छ, यसको चाहिँ लामो लामो सिङ छ, यसको चाहिँ खासै सिङ छैन है। अनि यस अब म फर्स्टचोटि आएको नि त, त्यही भएर अलिक तर्सिन्छ कि यिनीहरू तर्सिन्छ, अब जोत्नुपर्छ यिनीहरूलाई पनि। अनि यहाँभित्र पनि छ बाख्राहरू, मैले यहाँ खोर्मी खोर्मी यहाँभित्र पनि छ बाख्रा। यहाँ 5वटा छ बाख्रा, 5वटा छ। उता जम्मा सानो पाठाहरू 5वटा, माउ 5वटा, 10वटा, 15वटा टोटल छ, 15वटा टोटल छ। यो पनि मम्मीहरूले पालिराख्नु भएको थियो। म त अब घरमा बस्दिनँ, मेरो यो घर होइन, यो पृथ्वीको घरमा खासै मलाई बस्नु मन लागेन। जसमा चाहिँ अब जस एउटा छुट्टै नयाँ संसार, नयाँ आयामी संसारमा चाहिँ सुइँ उडेर चाहिँ अब जाने है त। अब हात धुनु पर्ला, सबै यो गाईबस्तु बाख्रा छुयो होइन, गोबर पनि छुयो, अब हात धुन्छु है त। पानी चाहिँ है सट्ट सघाएको दामी आउँछ। हात पनि धोयो। अब यता कुखुरा पनि तल चिची चिची गर्दैछ। यता चाहिँ सानो डग ए के छ दिनभरि सुतेर हेर्नुहोस् त, यहाँ खुसी भएको, खुसी भएछ। 40 वर्ष यो बाजेले बनाएको, त्यही भएर हामी छुँदैनौँ पनि बनाउँदैनौँ पनि, जस्तो छ त्यस्तै अवस्थामा छ। अनि मैले यो कपडा धोएको थिएँ, सुकेको पनि छैन आएको, खासै सुकेको छैन रहेछ, कपडा सुकाएको छु। यहाँ होइन पानी आउला जस्तो पनि छ। यो सर्टहरू चाहिँ लगभग लगभग सुकेको छ, अरू चाहिँ खासै सुकेको छैन। कुकुर बोक्नु थालिहाल्यो, कुकुरले भुकेर चिन्दैन कि खासै, यो पनि राम्रो सुकेको छैन रहेछ। हेलो गाइज, welcome. गोठालाबाट आइयो, अब हल्का देखाइयो होइन, जे जे भएको थियो देखाइयो। तर पर्दा पछाडि धेरै काम गर्यो र क्यामेरामा चाहिँ खासै देखाइएन, अझ देखाउनु बाँकी नै छ, अब धेरै कुरा देखाउनु बाँकी छ, देखाउँछु। फल्छ कसरी काट्छ काम, कसरी काट्छ थाहा छ? यसरी हो कि यसरी हो कि कसरी काट्छ मम्मी? यसरी काट्ने हजुर? ए कटार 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 यसरी काट्छ होला है। तपाईँ काट्नु काट्नु कसरी काट्छ? आउँछ? हात काट्छ? यसरी काट्छ होला। ल है त, आजको खाजा है मेरो, यो खाजा हो। ल ल काट्यो है। अब भित्र राम्रै पनि छ, कति राम्रो छ कति नराम्रो छ, तर एकदमै त हाम्रोतिर अट्टा झन् हाम्रो चाहिँ कटहर पनि फल्छ, अनि हाम्रोतिर आँप पनि फल्छ।
आँप फल्छ यहाँ नपत्याइ, यहाँ हेर्नुहोस्, यहाँ आँप पनि फल्छ। अनि हाम्रो त्यहाँ भुइँ कटहर पनि फल्छ। ल छानी खानुपर्ने भयो यो चाहिँ, साह्रै मिठो। यता भान्जी पनि खाँदैछ। ऊ पर छानी खानु होला मम्मी। हाम्रो मम्मी पनि कटहर खाँदै हुनुहुन्छ। ल छानी खानु सबैजना। अब ऊ चाहिँ दिदी चाहिँ छिटो है, दिदीलाई त अब के खाछ।
मामा होइन, तपाईँ आज चाहिँ होइन, भोलि र आज चाहिँ स्कुल लाग्छ, पर्सि चाहिँ स्कुल लाग्दैन।
शनिबार पर्सि त शनिबार हो नि त।
स्कुल लाग्दैन।
शनिबार त स्कुल लाग्दैन त, आज बिहिबार होइन?
होमवर्क कति धेरै धेरै। शुक्रबार चाहिँ लाग्छ।
शुक्रबार भोलि लाग्छ, पर्सि लाग्दैन? ए भोलि होइन, भोलि ऊ होइन, अनि पर्सि, अनि पर्सि शुक्रबार, भोलि शुक्रबार हो, भोलि शुक्रबार होइन मम्मी?
होमवर्क दिइरहनु।
अनि शुक्रबार भने शनिबार त अनि बिदा भइहाल्छ नि। केलाइदिनु पनि दिन्छु। किचन हो, किचनभित्र के भएर छ, आगो एकदम बलिसम्म हेर्छु ल। ल हेर्नु त, ए दाउरा मासु रहेछ, तर दाउरा आगै बल्दैन, कस्तो ज्वाला आयो नि। ल आगो बलो। मेरो पृथ्वीको घर है यो, पृथ्वीको घर भनौँ न। पृथ्वीमा यसो बस्ने झन् खानु पऱ्यो नि होइन, पृथ्वीमा बस्ने यसो खानु पऱ्यो होइन। पृथ्वीको त्यो डेरा भन्छ नि, डेरा जस्तै हो। यहाँ मासु छ कि कराईमा चाहिँ मासु छ, तपाईँ नपत्याएको होला मासु छ उता। यहाँ हेर्नुहोस् ल,